Hello, good morning DXN. लस्सो फ्याबुला दर्शन नमस्कार, झोरले झोरले जोजोलप्पा अनि सेवा रोग पनि भन्न चाहन्छु। सम्पूर्ण DXN प्रेमी तथा DXNलाई त्यति मन नपराइदिनु हुने सम्पूर्ण सर मिस म्याडमहरूमा र जीवन परिवर्तन चाहने या नचाहने सम्पूर्णजनालाई म ह्याप्पी गुड मर्निङ DXN भन्न चाहन्छु। हिजो म DXN branch जोहोरबारुबाट लाइभ भिडियो मार्फत यहाँहरूसँग उपस्थित भएको थिएँ र आज चाहिँ म यहाँहरूको सामुन्नेबाट चाहिँ नि यहाँहरूको अगाडि मेरो आफ्नै वासस्थान र मेरै ट्रेनिङ सेन्टर र म बसेकै ठाउँबाट तामन्दय भन्ने ठाउँबाट चाहिँ नि यहाँहरूलाई चाहिँ नि लाइभ भिडियो मार्फत चाहिँ नि यहाँहरूलाई केही कुराहरू चाहिँ नि दिन चाहन्छु। खासै आजको दिनमा त केही पनि छैन, साह्रै खुसी लाग्यो हिजोको लाइभ भिडियोमा यहाँहरूको लाइक र राम्रो कमेन्ट, नराम्रो कमेन्ट, धेरैजनाले मन पर्नेले मन परेकै कमेन्ट र मन नपर्नेले मन नपरेकै कमेन्ट, नराम्रो शब्दहरू पनि प्रयोग गरेर चाहिँ गाली पनि दिनुभएको छ होइन। त्यो पनि मेरो लागि आशीर्वादै हो, अमृत नै हो। सकारात्मक सोच र सकारात्मक विचार, सकारात्मक दृष्टिले म यहाँहरूको सामुन्ने उपस्थित छु र सम्पूर्ण सर मिस म्याडमहरूलाई पहिलो कुरा चाहिँ म के जानकारी गराउन चाहन्छु भने यहाँहरूलाई मात्रै म अझै पनि ठ्याक्कै मैले DXN product RG र GL 90-90 क्याप्सुलको 180 क्याप्सुल DXN product खाएको ठ्याक्कै 24 घन्टा भयो होइन। 24 घन्टाभित्रमा त यो मान्छे मर्नुपर्ने हो यदि प्रोडक्ट खाएर मर्ने हो भने। रामबहादुर तामाङ जिउँदैछ भनेर हजुरहरूको सामुन्ने फेरि बोल्न आउँदैछ। भूत त होइन नि, फेरि मरिसक्यो होला यो भूत बोल्न आयो क्या भन्नु होला। यी भूतले पानी खान्छ त, पानी पिउँदैछु मैले है।
भूत अर्को भूत पनि छ यहाँ पछाडि।
अर्को एकजना भूत पनि छ, धेरै भूतहरू छ यहाँ।
ए यहाँ भूत
Okay, so I'm very excited and I'm very happy. Thank you very much, all of you. If you say good, I am very good. If you say bad, also I am very good. I am always smiling. म सधैँ हाँसिरहेको छु। Excuse me. हिजो पनि यसरी नै हाँसेर हजुरहरूसँग कुरा गरेको थिएँ, आरजीजीएल खाएको थिएँ मैले होइन। अझ पनि हाँसेर यहाँहरूको सामुन्ने बसिरहेको छु, यहाँहरूको सामुन्ने आइसकेको छु। मरेको त छैन नि, तर वास्तवमा यतिखेरसम्ममा 7जना व्यक्तिहरूले कल गरेर हजुर जिउँदै हुनुहुन्छ भनेर पनि सोध्नु भएको छ है। उहाँहरूलाई पनि म धन्यवाद भन्न चाहन्छु। उहाँहरू मैले चिन्दैन, उहाँहरूले मलाई, मैले हिजो मेरो फोन नम्बर, मेरो इमो नम्बर, मेरो वाट्सएप नम्बर दिएको थिएँ। धेरैजनाले कमेन्टहरू पनि गरिसक्नुभयो होइन। धेरैजनाले मन पर्नेले मन परेकै कमेन्ट होइन, नपर्नेले नपरेकै कमेन्ट। अब जस्तै अब तपाईँ जस्तो स्कुलमा गए त्यस्तै किसिमको ज्ञान पाउने त हो नि हजुरले होइन र। एउटा साथी चाहिँ एकदमै ब्याड अफिसमा स्कुलमा जानुभएको रहेछ, उहाँले चाहिँ नि ठुलो नराम्रो शब्दहरू चाहिँ नि राखेर पठाउनु भएको रहेछ। तर उहाँले जति नराम्रो हाने पनि मेरो लागि त फेरि राम्रो हो नि त होइन। वास्तवमा उहाँलाई नै अप्ठ्यारो भयो होला, तर तपाईँले पाएको ज्ञान नै त्यति हो त मैले के गर्ने सर, घरमा पनि त्यसै भनेर बस्नु होला है, जसरी मलाई गाली गर्नुभएको छ नि होइन। अनि ससुराली जाँदा पनि त्यसै भन्नु होला, माइत जाँदा पनि त्यसै भन्नु होला है। अनि राम्रो कुरा गर्ने सरहरू यहाँहरूलाई धेरै धेरै बधाई छ। तपाईँ राम्रै स्कुलमा जानुभएको रहेछ, तपाईँले राम्रै ज्ञान सिक्नुभएको रहेछ र DXN क्षेत्रमा आउनुभएको छ सम्पूर्ण सरहरू, मिस म्याडमहरू, उहाँहरू चाहिँ नि एकदमै ग्रेट र राम्रो कमेन्टहरू दिनुभएको छ। उहाँहरूले राम्रो कमेन्ट दिनुभएको सरहरूलाई पनि हजुरले जति राम्रो कमेन्ट दिनुभएको छ त्यस्तो कमेन्ट चाहिँ अरूलाई पनि गर्न सिकाउनु होला। जति धेरै साथीहरूले चाहिँ नि नराम्रो कलेजमा, नराम्रो विद्यालयमा गएर नराम्रो विद्या सिकेर आउनुभएको छ त हामीले उहाँहरूलाई गल्ती भन्न पनि त मिल्दैन होइन। अनि आमा बुवाले कस्ता आमा बुवाले जन्माए होलान् भन्नेतिर पनि हामीले भन्न पनि त भएन होइन र। त्यस कारणले आमा बुवालाई दोष लाउन पनि हुँदैन, किनभने आमा बुवाले त तपाईँलाई जन्माइदिने हो, हुर्काइदिने हो। राम्रो नराम्रो काम गर भनेर त कसैको बुवा आमाले भन्नु भएन होला। सबै कुरा राम्रो नै गर्नु, कमाउनुपर्छ छोरा, नाम कमाउनु, दाम कमाउनु, स्वस्थ रहनु, हामीलाई पनि स्वस्थ बनाउनु भन्ने कुराहरू नै सेयर गर्नुभयो होला। तर उहाँ जानुभएको क्षेत्र, उहाँले सिक्नुभएको ज्ञान नै त्यस्तो छ त हामीले के गर्ने? तैपनि उहाँलाई दश औँला जोडेर thank you very much, हजुरको गाली मेरो लागि आशीर्वाद बन्नेछ।
किनभने हामी सधैँ सकारात्मक छौँ। यो बिग्रेको दाँत जहिले पनि देखाइरहेको छु मैले, होइन? तर दाँत त जमानामा अब फुकाल्ने बेलामा फुकालेन, नराम्रो छ, तर आत्मा चाहिँ एकदमै राम्रो छ के सरहरू है। मेरो अनुहारभन्दा आत्मा धेरै राम्रो छ है। अनि साथीहरूले भन्ने गर्नुभएको छ कि आफ्नो संसार आफैलाई राम्रो हुन्छ, फुलको माझमा फुलै संसार, काँडाको माझमा काँडै संसार, होइन? धर्म गर्नेलाई धर्मै संसार, पाप गर्नेलाई पापै संसार, त्यो त छँदैछ। वास्तविक हिसाबमा चाहिँ नि राम्रो कुरालाई नराम्रो भनिदिनु भएको छ, होइन? नराम्रो कुरालाई चाहिँ नि ओके भनिदिएको छ। के डिएक्सन कम्पनीले तपाईँलाई नराम्रो के नै गरेको छ र? छ त हजुरसँग प्रुफ छैन नि त, होइन? अनि त्यहाँबाट नराम्रो गाली दिएर आफ्नो समयलाई खेर फाल्नु भएको छ। आदरणीय मित्रहरू, हिजो आरजिजिएल खाने रामबहादुर तामाङ यही हो, जिउँदो छ है। आजदेखि कति वर्षसम्म जिउँदो हुन्छ तपाईँले हेर्दै जानुहुन्छ, होइन? ब्याट तरवारले ल्याएर हान्यो भने त गइको नै हो कि होइन भन्नुहोस् त? तर त्यो तरवारलाई छेक्न सक्ने आरजिजिएल चाहिँ होइन फेरि है। धुलो, दसित, त्यस्ता कि दूषित कुराहरू, सरुवा रोगहरू, विभिन्न किसिमको कुराहरूबाट चाहिँ हामी बच्न सकिन्छ। सम्पूर्ण सर मिस मेडाहरूलाई अझै पनि happy good morning DXN. I am always happy है, म सधैँ ह्याप्पी छु। म चाहन्छु तपाईँहरू पनि यसरी नै ह्याप्पी हुनुहोस्। कसैलाई गाली गरेर आफै दिनभरि चाहिँ नि अस्वस्थ नभन्नुहोस्, 24 घन्टा अस्वस्थ नभन्नुहोस्। हिजो मलाई लाइभ भिडियोमा चाहिँ नि गाली कमेन्ट गर्ने सरहरू त पक्कै पनि रातभरि निन्द्रा लागेन होला। किन भन्नुहुन्छ भने उहाँ पनि 72 लाख 72 करोड 72 लाख 10 हजार नसा नारीबाट मिलेको एउटा शरीर हो। ज्ञान मात्रै नराम्रो पाएको त हो नि, कलेजो मात्रै अलिकति खराब भएको थियो उहाँहरूको, होइन? अब कलेजो पनि सफा हुँदै जान्छ, किन यो हुँदैछ भनेर। र यहाँहरूलाई म जिउँदो छु भनेर पनि देखाउन चाहन्छु। र यहाँहरूलाई चाहिँ नि म अब बसेको ठाउँहरू चाहिँ यसो देखाउन चाहन्छु। र मैले खाएको छ कि छैन, हिजोको 90 क्याप्सुल मात्रै हो कि अरू पनि खाएको छ यो तामाङले भन्नुहोला। खाएको डिब्बाहरू म जति मेरो श्रीमतीलाई माया गर्छु, जति मेरो परिवारलाई माया गर्छु, होइन, म जतिजनालाई माया गर्छु, डिएक्सनलाई त्यति नै माया गर्छु। र मैले खाएर सकेको भाँडोलाई पनि म फाल्न चाहँदैन। मैले त्यो भाँडाहरू सबै जम्मा गरेर राखेको छु, बक्समा प्याक गरेर माला बनाएर भित्तामा र टेबलहरूमा सजाएर भित्ता भित्तामा टाँसेर राखेको छु। हजुरहरूलाई देखाउन चाहन्छु। राम्रो लाग्छ राम्रो कमेन्ट दिनुहोस्, नराम्रो लाग्छ नराम्रो कमेन्ट दिनुहोस्, यो त एउटा नेचुरली हो। त्यस कारणले सम्पूर्ण सर मिस म्याडमहरू, मेरो साथमा मेरो डायमन्ड सरहरू पनि हुनुहुन्छ, हाम्रो
Hello, good morning DXN है। सम्पूर्ण हाम्रो SD Umesh Kumar Mehta र हाल बसाइ यो जोरबारु तेब्रो तमन्डा स्थित र धेरै हाम्रो सरहरूले चाहिँ जानकारी सेयर गरिरहनु भएको छ कि हाम्रो डिएक्सनको प्रोडक्ट खाएर मरेको छ।
ESD Umesh Kumar Mehta,
वास्तविक डिएक्सन गर्ने मान्छेहरूले वास्तविक के हो, झुटो हो कि साँचो भन्ने कुरा हामीले क्वेसन अवश्य नै बुझ्ने साथीहरूले गर्ने छैन र त्यो नहुने कुराहरूलाई चाहिँ छोडेर र कसरी हामीले चाहिँ अगाडि बढ्ने कुराहरू चाहिँ लिएर प्रोडक्ट अवश्य नै खाएको मान्छेहरूलाई चाहिँ वैध कुराहरू लिएर नबढौँ अगाडि, सक्सेस कसरी हुन्छ भन्ने।
अनि हाम्रो लाइभ भिडियो मार्फत नै हुनुहुन्छ हाम्रो SD Gyanbahadur Tamang,
lasso फ्याबल गुड मर्निङ नमस्ते। म सम्पूर्ण फेसबुकमा रहनुहुने सम्पूर्ण मिस म्याडमहरूलाई हेरिरहनु भएका सम्पूर्ण मिस म्याडमहरूलाई म के भन्न चाहन्छु भने यो मान्छेले नराम्रो सोचाइ मात्रै गरेको हो, तर डिएक्सन त्यस्तो नराम्रो सोचाइ होइन, नराम्रो कम्पनी होइन।
लाइभ भिडियो हेरिराख्नुभएका।
यो एकदम पोजिटिभ, एकदम सिस्टममा एकदम राम्रो छ। यो मान्छे चाहिँ डिएक्सन गर्ने डिएक्सन कम्पनी पोजिटिभ छ, तर गर्ने मान्छेहरू गर्ने र गराउने चाहिँ नेगेटिभ छ। त्यसैले गर्दा आज यो भाइरल बनेको छ। यसमा हजुरहरूले चिन्ता नगर्नुहोस् होला। र यति भन्दै म अर्को साथीलाई।
हजुर, उहाँलाई पनि धेरै धेरै धन्यवाद। हामी अझै पनि यहाँ छौँ र हामी कसैलाई चाहिँ भाइरल पनि खासै भन्न चाहँदैन। यो भनेको कुरो संसारमा हुनैपर्छ, राम्रो कुरा र नराम्रो कुरा, पोजिटिभ र नेगेटिभ नभइकन छ नि कुनै पनि कुरा बन्दैन। त्यस कारणले I like it everything, negative positive सबै हामी मनपर्छ र नेगेटिभको कुरा हामी गर्न चाहँदैनौँ। र यहाँ हुनुहुन्छ हाम्रो स्टार एजेन्ट जल्दो बल्दो।
मेरो पाला है। हेलो, गुड मर्निङ डिएक्सन। सम्पूर्ण यस लाइभ हेरेर बसिरहनु भएको चिनेको नचिनेको सम्पूर्णलाई मेरो एकमुष्ट रूपमा गुड मर्निङ डिएक्सन, नमस्ते, लासो फ्याफुला झरले झरले।
र म के भन्न चाहन्छु भने जुन हिजो आएको न्युज छ नि, त्यो एकदमै एक गलत मान्छेले है, गलत आइडी खोलेर है, उहाँले जति पनि उहाँको ज्ञान होला त्यो उहाँले त्यो के गर्न खोज्नुभएको त्यो त हामीलाई एक्ज्याक्ट रूपमा थाहा कुरा पनि भएन, किनभने हामी त्यसमा सरकार राख्ने मान्छे पनि होइन, किनभने त्यसमा सरकार राख्ने हामीसँग टाइम पनि छैन है। त्यो एकदम डिएक्सन कम्पनी भनेको त विश्वको 195 देशमा त्यतिकै खेलाचीमा पनि गएको पनि होइन नि है। मान्छेले सोच्छ होला कि कतिपय मान्छेहरू हामीले पनि भेटेर देखिरहेको छ, तपाईँ हाम्रो वरिपरि हुनुहुन्छ होला, हुनुहुन्छ पनि। डिएक्सन कम्पनी भनेको अब एक दुई चार दिनको लागि मात्रै हो भनेर नेटवर्क मार्केटिङ कम्पनी यस्तै हुन्छ भनेर। तर यदि त्यस्तै नै हुन्थ्यो भने आज विश्वको यस्तो जायन्ट कन्ट्रीहरू लाइक रसिया, लाइक क्यानाडा, युएसएतिर मात्रै जाने थिएन होला नि, त्यो देशको वैज्ञानिकहरूले पनि प्रुभ गर्न थिएन होला नि।
प्रोडक्ट खाएर वास्तविक मान्छेहरू भन्ने कुराहरू वास्तविक बोल्ने शैली छ हजुरहरूले हेर्नुहोस् है।
त्यसरी सम्पूर्णलाई म के आग्रह गर्न चाहन्छु भने यदि तपाईँको सोचाइ सही छ भने, तपाईँको बोल्ने शैली सही, खानेकुरा सही, हिँड्ने शैली सही छ भने तपाईँ कहिले पनि गलत हुनुहुन्न। त्यही भएर अहिले जुन तपाईँले गरिरहनु भएको छ है,
कति हेर्न सक्नुहुन्छ है। भाइरस फङ्गल केमिकलहरू वास्तविक
आफ्नो लागि आफैले आफ्नो लागि के सोचेर पोजिटिभ गर्नुहोस्, तपाईँ अवश्य पनि राम्रो बन्नुहुनेछ। गुड मर्निङ डिएक्सन। र फेरि पनि अब अन्य सरहरू पनि हुनुहुन्छ, उहाँले पनि टाइम दिनुपर्छ।
ओके, फेरि पनि हजुरहरूलाई गुड मर्निङ डिएक्सन भन्दै यहाँहरूलाई चाहिँ हाम्रो एउटा ट्रेनिङ सेन्टर छ हामीसँग। हामी DXN is always training center भनेर भनिन्छ होइन।
2014को म्यागजिनहरू छ हामीसँग, धेरै उहरू छ होइन।
सो हामीले खाएको यी भित्ता भित्तामा हाम्रो फोर्टिफाइनहरू छ होइन।
हेर्नुहोस्, कति हेर्न सक्नुहुन्छ हजुरहरूले चाहिँ यो नहुने कुराहरू चाहिँ लिएर चाहिँ आज अगाडि बढिरहनु छ सरहरू है।
यसरी चाहिँ नि हामीसँग भएको कुराहरू, हामीले खाएको कुराहरू, यी कुराहरू होइन। यो कफीको बक्सहरू हामीले यसरी राखेका छौँ भने सम्पूर्ण कुरा यहाँहरूलाई चाहिँ यसरी दिन चाहन्छु है त।
हेर्नुहोस्, वास्तविक भने के हो, डिएक्सन भनेको के हो है सरहरू। वाइट कुराहरूलाई लिएर चाहिँ हामी अगाडि बढौँ है।
अनि हाम्रो दातो डाक्टर लिम स्याउजिनको पनि दर्शन गराउन चाहन्छु।
हेर्नुहोस्, हेर्नुहोस्, यसका अब
डिएक्सनको फाउन्डर हुनुहुन्छ उहाँ। त्यस कारणले छ नि उहाँकै चेला हुनुहुन्छ, हामी चेला छौँ हामी होइन।
हेर्नुहोस्
So we have a very very opportunity over here and I will like to show you.
के हेर्ने हो, हेर्नुहोस् है।
मैले हिजो तपाईँहरूलाई 90 क्याप्सुलको चाहिँ प्रडक्टहरू खाएर देखाएको थिएँ हजुरहरूलाई होइन।
नबुझेको सरहरू अवश्य नै म सचिव क्या हो भनेर चाहिँ हेर्नुहोस्। र हाम्रो
सो आज चाहिँ म यहाँहरूलाई के देखाउन चाहन्छु भने मात्रै हिजोको 90 क्याप्सुल होइन, मैले 7 सालबाट खाएर आएको टेबलमा हेर्नुहुन्छ है, हजुरहरूलाई हेर्न सक्नुहुन्छ होइन।
हेर्नुहोस्, Rambahadur Tamang and Mr. Maya Tamang, the first crown diamond from Nepal. तपाईँलाई विश्वास लाग्छ एकजना भिसा किनेर आएको मान्छे यो ठाउँसम्म आइपुग्छ भन्ने कुरा?
टेबलभरि राखेको छु, हेर्न सक्नुहुन्छ यो होइन। त्यस कारणले यस्ता यस्ता महँगो जुसहरू पनि हामीले खाएका छौँ होइन।
र उहाँले अहिले भर्खर अहिलेको गएको सालमा अहिले डाइरेक्ट सेलिङ एसोसिएसन अफ मलेसियाबाट सरकारी अवार्ड पनि उहाँले पाइसक्नु भएको छ।
यी होइन यस्तो छ होइन। हामीले चाहिँ यस्ता किसिमको कुराहरू गरिरहेको छौँ र हजुरहरूलाई यो पनि जानकारी गराउन चाहन्छु है।
हजुरहरूले कोही भएर हेर्नुहोस्,
हजुरले तपाईँहरूलाई मैले आफूले नखाइकन आफूले नपाइकन भनेको छैन होइन।
अरू पनि धेरै कुरा अरू पनि धेरै कुरा छ तपाईँहरूले हेर्नुपर्ने, बुझ्नुपर्ने।
त्यस कारणले म हिजो त 90 क्याप्सुलको मात्रै खाएँ, मैले एक जोडी 180 क्याप्सुल म प्रत्येक दिन पनि खाने गर्छु होइन, स्वस्थ रहनको लागि। र आजसम्म 7 वर्षको अवरालमा हिजो पनि भनेको थिएँ, आज पनि भन्छु, भोलि पनि भन्नेछु कि एउटा पेनाडोल पनि नखाइकन म स्वस्थ रहेर यो ठाउँमा आइपुगेको हो। र यहाँहरूले देख्न सक्नुहुन्छ हामी ताजमहल पनि गएको थियौँ होइन, ट्राभल सेमिनार होइन।
लाग्छ। त्यही भएको कारणले चाहिँ हजुरहरू राम्रो मात्रै बुझ्नुहोस् र कसैले भन्दा पनि त्योहरू पनि बुझ्नुहोस् र मात्रै कसैको
तपाईँ हामीले चाहिँ बुझ्नुपर्ने कुरा चाहिँ के हुनुहुन्छ, तपाईँ हामीले यो कुरालाई बुझ्नुपर्ने हुन्छ है। अब हामीले चाहिँ खाएर लगाएर फेरि यी भित्तामा माला पनि बनाएर राखेको छ। यो हो मेरो जीवनलाई साथ दिने डिब्बाहरू, जुन कुरा खाएर मलाई स्वस्थ बनाएको छ। हेर्नुहोस् है, यो सबै मेरो आफ्नो आफैले खाएर चाहिँ नि आफैले चाहिँ बनाइराखेको कुराहरू भित्ता भित्तामा पनि होइन। अनि यहाँनिर चाहिँ यो कुरा देखाउँदै हुनुहुन्छ यहाँहरूलाई हाम्रो स्टार डायमन्ड सुरवीर बुढा, उहाँ पनि के एक दुई शब्द राखिदिनु हुन अनुरोध गर्न चाहन्छु,
गुड मर्निङ डिएक्सन सम्पूर्णलाई। म सुरवीर डिएक्सन स्टार डायमन्ड। डिएक्सन हेर्नुहोस् कस्तो छ, नम्बर 1 छ कि छैन, अब हेरेरै फोटोले नै बताउँछ के गर्छ अब डिएक्सनले। हेर्नुहोस्, यति नै हो मैले भन्नुपर्ने। यहाँ बुझिदिनु होला।
बुझिदिनु होला हजुरहरूले।
यो आरइजिएलले अब कति यो काम गरिरहेछ, अब हेर्नुहोस् यही फोटोबाट हजुरले बुझ्न सक्नुहुन्छ है त।
हजुर, यति भनेपछि यहाँहरूले बुझ्नुभयो होला भन्ने आशा गर्न चाहन्छु होइन त।
गुड मर्निङ डिएक्सन आशा गर्न चाहन्छु।
त्यस कारणले सम्पूर्ण सर मिस म्याडमहरू, हामी यसै क्रममा चाहिँ हामीले चाहिँ यसरी चाहिँ डिएक्सन गरिरहेको छ होइन।
मलाई जस्तो लाग्छ। त्यही भएको कारणले हामीले राम्रो कुराहरू अपनायौँ र राम्रो कुरा लिएर पोजिटिभ कुराहरू लिएर अगाडि बढौँ, अवश्य नै हामी सक्सेस हुनेछ भन्ने आशा राख्दै हजुरहरूको माझदेखि बिदा हुन चाहन्छु।
हामीले मिलाएर राख्ने ठाउँ पनि भइरहेको छैन। हाम्रो ज्ञानबहादुर सर यो बक्सलाई उठाइदिनुहोस्, यता देखाउनु न, उठाउने नखोल्नुहोस्, नखोल्नुहोस्, यत्तिकै है।
हस् त, good morning DXN, see you on the top in DXN.
बक्समा पनि हालिराखेको छु है हामीले यसरी होइन। हामीले खाएको छौँ, लागेको छौँ सर हजुर होइन, मिस म्याडमहरू, यो कुरा पक्कै पनि हामीलाई चाहिँ नि कम्पनीले फ्री दिँदैन। यो एक जोडीको चाहिँ नि 549 रिङ्गेट पर्छ होइन।
यी हेर्नुहोस्, यी हेर्नुहोस्, हेर्नुहोस्, ब्ल्याक कफी खाएको हेर्नुहोस्।
अब हामीसँग चाहिँ नि ब्ल्याक कफीको टेबल पनि छ, हेर्नुहोस् है,
कफीको एउटा टेबल हेर्नुहोस्, पुरा
टेबलै बनाइराखेको छ हामीले होइन।
ह्यान त्यान नहुने कुराहरू हेर्नुहोस् है।
हेर्नुहोस्, यतापट्टि फर्काउनु न, उचाल्नुहोस्, यता उचाल्नु, यता है। ओके गुड, हजुरहरूले यहाँ देख्न सक्नुहुन्छ टेबल बनाएर राखेको छ हामीले ब्ल्याक कफीको मात्रै, मुखले मात्रै होइन है।
यो
सम्पूर्ण सर मिस म्याडमहरू, हामी प्रुफको साथमा आउँछौँ। हजुरहरूले पाएको ज्ञान अनुसारको कमेन्ट गर्नुहोस्, फरक पर्दैन। I don't care, I don't mind. मलाई माइन्ड गर्ने जमानामा 7 वर्ष पहिला मलाई केही पनि भन्नु हुँदैन थियो, चित्त दुखिहाल्थ्यो, मैले पनि नराम्रो सोच गरिहाल्थ्यो।
लाग्यो लाइफमा
तर अहिले राम्रो कुरा खाएको छु, राम्रो काम गरेको छु, राम्रो बोलेको छु, राम्रो हेरेको छु, राम्रो खाएको छु, राम्रो पिएको छु र राम्रै आर्थिक आर्जन गरेको छु र राम्रै देश विदेशहरू घुमेको छु।
साथै मलाई
त्यस कारणले I am very happy and I will like to thank you very much our great great जिउँदो भगवान् दातो डाक्टर लिम स्याउज्यूलाई म धेरैभन्दा धेरै धन्यवाद दिन चाहन्छु।
डिएक्सनको प्रोडक्ट चाहिँ खाएर मरे भन्ने कुराहरू चाहिँ
उहाँकै कारणले गर्दा यो संसारमा असम्भव कुराहरू सम्भव भएको छ। यो तामाङको छोरा पनि एउटा सम्भव एउटा चाहिँ सम्भव भएर चाहिँ देखाइदिएको छ।
4 डब्बा हाल्यो सर, डब्बा चाहिँ देखाउनु
यो भनेको चाहिँ मेन अपर्च्युनिटी हो। My friends, बुझ्ने कोसिस गर्नुहोस्। यो मेरो ट्रेनिङ सेन्टर र सम्पूर्ण सर मिस म्याडमहरूलाई म यो सन्देश दिन चाहन्छु, नबुझिएको सर मिस म्याडमहरूले बुझ्नुहोला र नजानेको सर मिस म्याडमहरूले जान्ने गरेर गर्नुहोला है।
प्रोडक्टहरू छ। भाइरस फैलिआएको छ नि, यो आज सुन्नेरै उहाँ पनि मर्छ होला कि भाइरस फैलाउने मान्छे त्यतिकै हार्ट एट्याक भएर मर्छ।
त्यस कारणले सबैभन्दा ठुलो कुरा चाहिँ यहाँ हामी सबैजना अलिकति चाहिँ पोजिटिभ भएर सङ्घर्ष गर्न सिक्नुहोस्।
Good morning DXN.
तपाईँको समय त्यही 24 घन्टा हो, तपाईँको स्वास्थ्य
Sir Rajesh sir.
Hello, good morning DXN.
त्यही 72 करोड 72 लाख 10 हजार नसानारी मिलेर बनेको हो र तपाईँलाई महत्त्वपूर्ण कुराहरू तपाईँको लागि चाहिने, स्वस्थ रहनको लागि चाहिने भन्ने कुरा तपाईँको शरीरसँग म्याच गर्ने एउटा चाहिँ खाद्य वस्तुहरूको आवश्यकता परेको छ र तपाईँको जीवनमा हुनुपर्ने 3 कुराहरू डिएक्सनमा आबद्ध भएको कारणले मात्रै हामी चाहिँ यहाँहरूलाई चाहिँ यस्तो किसिमको सन्देश दिइरहेको छौँ कि जो व्यक्तिले गर्छ त्यो व्यक्तिले मात्रै पाउँछ, जो व्यक्तिले गर्दैन त्यो व्यक्तिको लागि सरी है। किन भन्नुहुन्छ भने डिएक्सनमा एउटा चिन्ह प्रयोग हुन्छ यस्तो किसिमको। यसलाई चाहिँ हामी पहिलो कुरा गुणात्मक चिन्ह भनिन्छ, गुणान चिन्ह भनिन्छ। दोस्रो कुरा यो चिन्हले के भन्छ भन्दाखेरि छैन भनेर जनाएको हुन्छ यसरी है। अनि यो डिएक्सनमा आएर गर्न थाल्नुभयो भने यसले चाहिँ गुणात्मक तरिकाले तपाईँको आर्थिक आर्जन, तपाईँको स्वास्थ्य राम्रो र तपाईँको समृद्धि राम्रो अनि तपाईँको चाहिँ एमएलएम बिजनेस गुणात्मक तरिकाले अगाडि बढ्दै जान्छ भनेर जनाउँछ। यदि तपाईँ डिएक्सनमा आएर अथवा नआएर तपाईँ बुझ्न चाहनुहुन्न या बुझेर पनि लाग्नुहुन्न भने तपाईँको लागि यो चिन्ह के बन्यो त भन्दाखेरि छैन, टाढा। Don't have, you don't have. If you do it, this is multiply. Okay, so यति भन्दै आज चाहिँ नि म लामो समय बोल्न चाहेन, यहाँहरूलाई म जिउँदो छु भनेर प्रुफ मात्रै देखाएको।
Cartoon खोलेको छैन।
र हामीले यसरी चाहिँ नि हामीले बक्सका बक्स सामानहरू चाहिँ नि हामीले चाहिँ नि खपत गरिएको छ होइन।
Good morning DXN.
हाम्रो स्टार डायमन्ड हाम्रो सुरबीर सरलाई यो बक्स खोल्नको निमित्त चाहिँ नि आदेश गर्न चाहन्छु। हामीसँग चाहिँ नि अझै पनि नयाँ बक्स सामान आइपुगेको छ होइन। हामीले चाहिँ नि खोलेर चाहिँ नि तपाईँहरूलाई देखाउन चाहन्छु होइन। यो भित्र हामीसँग यत्रो सामान छ, यी यसरी खपत गर्छौँ हामी है। र हामीसँग यति धेरै सामानहरू छ, यहाँहरूले देख्न सक्नुहुन्छ। यो नयाँ आएको है, यहाँ नयाँ आएको,
त्यसका हेर्नुहोस् है सर, उहाँहरूले चाहिँ 4 डब्बा चाहिँ देखाउनु भएको थियो। यहाँ हेर्नुहोस् है, हेर्नुहोस् त्यसका
यहाँ हेर्नुहोस् कति डब्बा छ।
यो नयाँ हो
बादे हेर्नुहोस् है, यो सबै चाहिँ भरेको है सरहरू, यो भरेको हेर्नुहोस्, सबै फुल छ है।
है, हेर्न सक्नुहुन्छ है। This is our product. अनि तलको बक्स पनि खोल्नुहोस्।
यसलाई भुइँमा झारेर
अर्को पनि हामी खोल्दैछौँ है।
अर्को बक्स पनि हेर्न सक्नुहुन्छ हजुरहरूले। ओके, सो यो कसैको पैसा ठगेको होइन, यो भनेको कुरा चाहिँ सकारात्मक रूपले हेर्नुहोस्।
हेर्नुहोस् है सरहरू, हेर्नुहोस्
यो प्रडक्टहरू सम्पूर्ण डिएक्सन प्रेमी मित्रहरूले खाने गरेको पिउने गरेको होइन।
हेर्नुहोस् है सरहरू। र अर्को बक्स खोल्दै हुनुहुन्छ।
हामीसँग अर्को पनि एउटा बक्स छ जसमा चाहिँ कफी मात्रै रहेको छ। नखोल्नुहोस्, कफी मात्रै रहेको छ, कफीको बक्स हो त्यो होइन। यो सबै कफी हो, हेर्न सक्नुहुन्छ है। सो यो कुनै किसिमको कसैलाई ठगेर, कसैलाई चाहिँ नि झुक्काएर, कसैलाई चाहिँ नि जताभावी भनेर हुने व्यवसाय यो होइन। यसको लागि चाहिँ नि यसमा सफलता बन्नको लागि सर्वप्रथम त मेम्बरसिप हुनुपर्यो। यहाँहरूले मेम्बरसिप भइसकेपछि यहाँहरूले चाहिँ नि यसको बारेमा बुझ्नु पर्यो। बुझिसकेपछि बजार परिवर्तन गर्नु पर्यो। त्यो बजार परिवर्तन गर्नको मतलब यो होइन कि तपाईँसँग भइभरको पैसाहरू चाहिँ नि ल्याएर हालेर चाहिँ बजार परिवर्तन होइन। होइन मित्रहरू, डिएक्सनको फिलोसफी भनेको तपाईँको खेर गएको पैसा र खेर गएको समयलाई मात्रै सदुपयोग गरेर बजार परिवर्तन गर्ने।
यस्तो हुन्छ अरे उस्तो हुन्छ डिएक्सन प्रोडक्टले ठेक्काबाजी। डिएक्सन प्रोडक्ट
बजार परिवर्तन गरे बापत चाहिँ हजुरले चाहिँ पाउनु पर्ने कुराहरू चाहिँ के हो त भन्दाखेरि स्वास्थ्य, समृद्धि अनि खुसी हो आदरणीय मित्रहरू। त्यसकारणले खेर गएको समयलाई कस्तोलाई भनिन्छ त? तपाईँ कामभन्दा बाहिर, काम पछिको कुरालाई चाहिँ खेर गएको समय भनिन्छ भने तपाईँ जताभावी पैसा खर्च गर्दै हिँड्नुभएको थियो बजारमा, दिनहुँ प्रयोग गर्ने वस्तुहरू बजारमा किनेर प्रयोग गर्नुहुन्थ्यो, त्यो वस्तुहरू मेम्बर भएर आफ्नो आइडेन्टिटीमा, आइडी कार्डमा, आइडीमा तपाईँले चाहिँ मेम्बरसिप भएर चाहिँ तपाईँले चाहिँ वस्तुहरू, जो वस्तु जति पैसा तपाईँले बजारमा खर्च गर्नुहुन्थ्यो त्यति पैसा चाहिँ डिएक्सनमा खर्च गर्नुभयो भने हामी चाहिँ त्यसलाई चाहिँ के भन्छ त भन्दाखेरि बजारमा खर्च गर्नुभयो तपाईँले जीवनमा केही पनि पाउनु भएन, डिएक्सनमा खर्च गर्नुभयो केही कुरा पाउनुहुन्छ। त्यस कारणले डिएक्सनमा खर्च गर्नलाई हामी यसलाई चाहिँ लगानी गरेको भनिन्छ भने तपाईँ बजारमा प्रयोग गर्नेलाई चाहिँ त्यसलाई खर्च भनिन्छ। किनभने खर्च गरिसकेपछि त्यो कहिले पनि रिटर्न आउँदैन, तर तपाईँले लगानी गर्नुभएपछि त केही आउँछ नि त। डिएक्सनमा त तपाईँले गरेको लगानी, तपाईँले आफूले नुहाएको, तपाईँले दाँत माझेको, तपाईँले लगाएको, तपाईँले पिएको, तपाईँले खाएको कुराबाट चाहिँ तपाईँको जीवन परिवर्तन हुने हो। हेर्नुहोस् है, त्यस कारणले today I am here because of this system. This system is very very best system, very good system. The product is very positive, make it healthy, and the system is very good because it's give us the income. Non-limit income we will get. बिना लिमिटको इन्कम हामीले पाउँछ है। आय स्रोत, तपाईँ नेपाल जानुहोस्, तपाईँ इन्डिया जानुहोस्, तपाईँ साउदी जानुहोस्, कता जानुहोस्, संसारभरि जहाँसुकै जानुहोस्, किनभने डिएक्सन कम्पनीले वान वर्ल्ड वान मार्केट, एउटै एक संसार एक बजारको चाहिँ एउटा चाहिँ अवधारणा बनाइदिएको छ, सिस्टम रहेको छ। तपाईँ मलेसियामा मेम्बर, तपाईँ संसारभरि मेम्बर, तपाईँ नेपालमा मेम्बर, संसारभरिकै मेम्बर, तपाईँ इन्डियाको मेम्बर, संसारभरिको मेम्बर, तपाईँ संयुक्त राज्य अमेरिकामा गएर मेम्बर, तपाईँ संसारभरिको मेम्बर, हैन? यस्तो किसिमको फिलोसफी भएको गुड कम्पनी हो यो कम्पनी। त्यस कारणले my friends, यहाँहरूलाई चाहनुहुन्छ स्वागत छ, आउनुहोस्, प्रगति गर्नुहोस्। Follow the system. If you are intelligent, if you have a technology, just use for the system and you will be success in DXN. संसारमा कुनै पनि कुरामा तपाईँले गरेर पनि सफलता हुने कुनै ग्यारेन्टी छैन, तर डिएक्सनमा तपाईँले नछोडिकन गर्नुहोस्, ग्यारेन्टी हो, 100% हो। तपाईँको 100% भन्ने भन्नु होला, म रामबहादुर तामाङ हो, असम्भव कुराहरू सबै सम्भव बनाएको छ डिएक्सनले है। त्यस कारणले मैले हजुरहरूलाई ठोकेर भन्न सक्छु, I will challenge you in DXN. If you non-stop doing, one day definitely you will be success. But अरू ठाउँमा म भन्न सक्दिनँ, अरू ठाउँमा योग्यता चाहिन्छ, पुँजी चाहिन्छ, शक्ति चाहिन्छ, ब्याकग्राउन्ड चाहिन्छ, टेक्नोलोजी चाहिन्छ, एक्सपिरियन्स चाहिन्छ, धेरै कुराको जरुरत पर्छ। तर डिएक्सनमा मात्रै नुहाउन जाने हुन्छ, सर नुहाउनको लागि तपाईँ डिग्री हासिल गर्नुपर्छ र सर्टिफिकेट चाहिन्छ नुहाउनलाई? दाँत माझ्नलाई तपाईँलाई सर्टिफिकेट चाहियो? नो, तपाईँलाई केही पनि चाहिँदैन। जस्ट दाँत माझ्नुहोस्, कफी पिउनुहोस्, नुहाउनुहोस्, डिएक्सनको प्रोडक्टले सिस्टमलाई फलो गर्नुहोस्, आफूले पाएको कुरा अरूलाई पनि पाओस् भन्ने सोचाइ, सकारात्मक सोच गर्नुहोस् र उहाँलाई पनि सिकाइदिनुहोस्।
काजीराम तामाङ,
जसको छोरा होस्, जसको नाति होस्, कसको पनाति होस्, कुन जाति हुन्, कुन देशका हुन्, we don't care.
किशोर तामाङ,
सबैलाई one world one market one family DXN. That's why I love DXN very much. More than myself, I love to the DXN.
Naina Chamlagai,
That's why I love you DXN भन्न चाहन्छु। र सम्पूर्ण सर मिस मेरामहरूलाई यति सन्देश दिँदै म यहाँहरूलाई यो सन्देश भनेर पठाएको छु। यहाँहरूलाई बिख लाग्छ भने मलाई त केही पनि छैन, मेरो कर्तव्य हो, मैले जानेको कुरा यहाँहरूलाई दिने। अघि नै भनिसकेँ, म जसलाई पनि दिन्छु यो सन्देश, लिनुहुन्छ या लिनुहुन्न हजुरहरूको कुरा हो।
चामलागाई,
र यति भन्दै यहाँहरूसँग धेरै धेरै धन्यवाद। लाइभमा धेरैजना बसिदिनु भयो, हेरिदिनु भयो, यहाँहरूलाई धेरै धेरै धन्यवाद दिँदै म यहाँहरूबाट बिदा हुन चाहन्छु। जिउँदैछु, जिउँदै रहनेछु जबसम्म भगवान्ले माथि लाँदैन।
पाइते
रोगले चाहिँ कहिले पनि मलाई लानेवाला छैन, यति कुरा ग्यारेन्टी दिन्छु है म, किनभने सप्लिमेन्ट खान्छु।
बेलबोट।
विश्वमा स्वास्थ्य सङ्गठन, विश्व स्वास्थ्य सङ्गठनले प्रमाणित गरेको प्रोडक्टहरू म खान्छु हैन। म नराम्रो कुरा खाँदैन। यदि म पनि नराम्रो कुराहरू खाँदै हिँड्यो भने, जताभावी पिउँदै हिँड्यो भने, जताभावी सुत्दै हिँड्यो भने, जताभावी गर्दै हिँड्यो भने म पनि जान्छु फेरि। भगवान्ले बोलाएको दिनभन्दा अगाडि नै जान्छु म पनि। हिजोको फोटोमा हालेको जस्तो यङ अवस्थामै पुरा दियो अनि गयो नि त। अनि जिन्दगीभर खाने कुरा अब एकैचोटि खाएपछि जाँदैन हैन। सो मैले हजुरहरूलाई यति नै हो यहाँहरूलाई सन्देश दिने। यहाँहरूलाई मेरो लाइफमा बसिदिनु भएकोमा धेरै धेरै धन्यवाद। र यहाँहरूलाई अझै पनि जिउँदो छ कि छैन भनेर कल गर्न सक्नुहुन्छ। धेरैजनाले कल गरिसकेको छ, म अझै जिउँदैछु है त। मैले भनेको छ हजुरहरूलाई, म मऱ्यो भने तपाईँहरूले क्रिया गर्नु पर्दैन, मलाई क्रिया गर्ने अरू नै छ है त। त्यस कारणले म 24 घन्टा भइसक्यो आरजिजिएल खाएको, खै म मरेको छैन, त्यो मान्छे कसरी मऱ्यो होला होइन। So thank you very much. Good morning DXN, लस्सो फ्यापुला, दर्शन नमस्कार, सेवा रोग। अनि अर्को एउटा मगर भाषामा चाहिँ नि झोर्ले झोर्ले भनेर भनिन्छ है। ओहो क्या खतरा छ, बोल्न पाउँदा पनि कति खुसी लाग्छ है। झोर्ले झोर्ले अरे के होइन, कस्तो झोर्ले होला भन्दै यहाँहरूसँग हातेमालो गर्दै अगाडि बढ्नुहोस् र आउनुहोस्, बुझ्नुहोस् भन्दै बिदा हुन चाहन्छु। हस् त, धन्यवाद। Good morning DXN. See you at the top in DXN. Thank you very much.